सेयर बजारमा लङ टर्म र सर्ट टर्म अथवा दीर्घकालको लागि र अल्पकालको लागि लगानी गर्ने गरिन्छ। दीर्घकालको लागि लगानी भनेको राम्रो कम्पनीमा थोरै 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 लगानी गर्दै जाने र आफ्नो सेयरमा भएको फन्डलाई अथवा कोषलाई चाहिँ बढाउँदै जाने एउटा रणनीति हुन्छ। त्यो रणनीति अन्तर्गत चाहिँ मान्छेहरूले थोरै थोरै आफ्नो कमाइको अथवा बचतको केही प्रतिशत चाहिँ लगानी गर्छन् र पछि धेरै पछाडि चाहिँ त्यसको आर्जन पनि थपेर बसेको हुन्छ र त्यो कम्पनीको मूल्याङ्कन पनि बढेको हुन्छ भन्ने मान्यताको आधारमा त्यो लगानी गर्छन्। यो लगानीले पछि गएर रिटायरमेन्ट यो प्लान अथवा चाहिँ आफ्नो निवृत्त भइसके पछाडि चाहिँ आफ्नो जीवनयापनको लागि, बच्चाको शिक्षाको लागि, विवाहको लागि, घर घडेरी जोड्नको लागि यो योजनाले काम गरेको हुन्छ। त्यो योजना चाहिँ एकदमै सचेत भएर सकभर अझ विज्ञहरूको सुझाव लिएर अध्ययन गरेर मात्रै लगानी गर्ने, कि दीर्घकालमा धेरै लामो समयको लागि लगानी गर्ने, आफूले बजारको उतार चढावलाई हेर्न नभ्याउने अथवा नहेर्ने अवस्थामा अलि राम्रो र मजबुत खालको कम्पनीमा लगानी गरेन भने त्यो आफूले भएको बचत गर्न डुब्न सक्छ। तर अल्पकालमा भने कहिलेकाहीँ के हुन्छ भने मनोविज्ञानको आधारमा प्राविधिक विश्लेषण गरेर अथवा प्राविधिक विश्लेषण र आधारभूत रूपमा कम्पनीको मजबुती के छ त्यो सबै नै विश्लेषण गरेर बजार कति जाँदैछ, अझ बढ्दैछ, बढ्दा बढ्दै बढ्न सक्छ भनेर अथवा हुलको मनोविज्ञानलाई बुझेर पनि कहिलेकाहीँमा सर्ट टर्म ट्रेड गर्ने गरिन्छ। यसबाट पनि लाभान्वित हुन सकिन्छ, अवसर पनि हुन्छ र तर जोखिम पनि हुन्छ। किन भन्दाखेरि अल्पकालमा तपाईँले हतारमा लगानी गर्दाखेरि बढी अरूबाट प्रभावित हुने सम्भावना हुन्छ। प्रभावित हुने भन्दा पनि सल्लाह लिने त राम्रो कुरा हो, तर प्रभावितको नाममा लैलैमा लाग्नुभयो भने चाहिँ पक्कै पनि गुमाउने सम्भावना पनि उत्तिकै हुन सक्छ।